चिसो त दुश्मन हो नि।
च्याप्पै ल।
च्याप्पै राख त। सेकेन्ड पेमेन्ट हो, एकदमै दामी पाएको छु माल चाहिँ। यसरी माया सपोर्ट दिनु होला होइन। यसले चाहिँ यति डल्लैको म ट्याटो खोप्ने आज चाहिँ। र गाइस, अब चाहिँ रेडी भइसकेँ है फाइनली। अघि त्यहाँ बनाएको थियो, त्यो चाहिँ कम्प्युटरबाट चाहिँ भएन, अब यहाँ हातले चाहिँ टक्कै बनाएर भइसकेको छ। अब चाहिँ हिर्काउनु पर्ने है। अब 2 घन्टा जस्तो त यहीँ बसायो। हेलो एन्ड नमस्ते, welcome back to my vlog है। आफ्टर लङ टाइम है, लङ भन्दा पनि लङ। अनि आजको टाइटल र थम्बनेल तपाईँहरूले थाहा पाइसक्यो होला होइन। अब भएको चाहिँ छैन तर भए पनि थाहा पाइसक्यो है। र आज चाहिँ म गान्तोक जानुपर्ने छ होइन। तपाईँहरूले थम्बनेलहरू टाइटलहरू सबै थाहा पाइसक्यो होला। र आज चाहिँ एकदमै लेट भइसकेको छ। अन्त गाडीको चाहिँ यहीँ बेल्ट चुटेर, टाइमिङ बेल्ट चुटेर चाहिँ है, टाइमिङ बेल्ट चेन्ज गरेर चाहिँ जानुपर्ने छ। एकदमै ढिलो भइसक्यो है। गाडी चाहिँ यहाँ खलखल पारिरहेछ ससुरा बाउको है। र गाइस, आजको दिन चाहिँ यस्तो है, धुमधाम धुमै भइरहेछ, देख्न सक्नुहुन्छ होइन। र यसरी नै हेर्दै गर्नु होला लास्टसम्म है, तपाईँहरूले सबै कुरो थाहा पाउँछ है। अहिले एकछिनमा भेटौँ, अहिले त हतार छ नि त, यसको बेल्ट चेन्ज गर्नु छ, त्यहाँबाट एकछिनमा भेटौँ है। र गाइस, अब चाहिँ हामी रेडी भएर लाग्न आँटेको है, गाडी पनि बन्ने होइन। अब चाहिँ जाने, अहिले चाहिँ फिलहाल टाइम भएको छ है, 1 बज्न आँटेको छ है। आज कतिको भ्याउँछ है, मेरो सोचेको कुरा पुरा हुन्छ कि हुँदैन, अब तल गान्तोक गएर हेरौँ है। गाइस, अहिले चाहिँ चानबारी आइपुगिसक्यो हामी, यहाँ देख्न सक्नुहुन्छ। ल, अब एकछिनमा भेटौँ है। र गाइस चाहिँ अहिले भने चाहिँ घर आइपुगिसक्यो होइन। अब चाहिँ रेडी हुनु, हल्का फ्रेस भएर चाहिँ अब चाहिँ रेडी भएर जानुपर्छ होइन। किन गएको भनेर तपाईँलाई भन्दिनँ म है, अहिले भन्दिनँ, टक्कै एमजीमा पुगेपछि त्यति बेला भन्छु है, गएर भेटेर त्यहाँ मात्रै भन्छु है। जिक्कु हुन्छ भएर कहाँ जाने हौ मेरो छोरा? मेरो छोरा चाहिँ यहाँ रेडी भएर आएको रहेछ। पेन पनि सानो भएछ अब मच्याम। के गर्ने, सबै सानो हुँदो रहेछ। बाउले लगाइदिएको त हो है, आप्पाले लगाइदिएको त हो है, आप्पाले लगाइदिएको त हो है। अब आमा भनेपछि आमा हो नि। यता चाहिँ मेरो बुढी धेरै पछि भ्लगमा आउँदैछ है। ल त गाइस, अब है गोप्रोमै भेटौँ है। सबै आज भ्लग चाहिँ गोप्रोमै हुन्छ अनि रिल्स चाहिँ फोनमा हुन्छ है। ल त गाइस। ओ गाइस, हामी चाहिँ निस्केको है। छोडा यहाँ छ छोडा। र गाइस, अब चाहिँ हामी लाग्दैको बजारपट्टि है, हेर्दै गर्नु होला फुल्ली भ्लग है। एकदमै लाइक फलो हिर्काइदिनु, सेयर है। निस्के निस्क्यो आमा छोरा है। अब चाहिँ हामी एमजीमा आइपुगिसक्यो है। बाउ छोरा यहाँ गोप्रो पक्रिनु अप्ठ्यारो भयो नि त। ल यो गोप्रो पक्रिनु त। हामी चाहिँ आइपुगिसक्यो अब चाहिँ है।
के कहाँ?
हामी चाहिँ एमजी म्याकमा हिँड्दैछ है बाउ छोरा। अब चाहिँ हामी ट्याटो एड्रेसकोमा जानु आँटेछ है। अब चाहिँ हामी यहाँ किन आएको भन्दा चाहिँ खासमा चाहिँ जिन्दगीमा अब फर्स्ट टाइम हो। अहिले एकछिनमा भन्छु त्यो चाहिँ। ल अफ गरिदियो माथि। र गाइस है, अहिले भने चाहिँ म यहाँ पैसा निकाल्दैछु हो। यहाँ चाहिँ बुढीले नानी पक्रिरहेको छ होइन। र यो चाहिँ मेरो सेकेन्ड पेमेन्ट है, तपाईँहरूको माया सपोर्टले गर्दा चाहिँ पाएको सेकेन्ड पेमेन्ट। यहाँ देख्न सक्नुहुन्छ, सेकेन्ड पेमेन्ट चाहिँ तपाईँहरूको माया सपोर्टले गर्दा पाएको है। र यसको चाहिँ आज किन चाहिँ मैले है यो पेमेन्ट देखाएको के भन्दा चाहिँ यही पेमेन्टले चाहिँ म आज ट्याटो खोप्ने है। अहिले एकछिनमा भेटौँ है। यहाँ चाहिँ हुँदैछ बुढा र बुढी र नानी हो। र गाइस है, अब चाहिँ मैले पैसा पनि निकालेँ। र यो पैसा चाहिँ तपाईँहरूको माया सपोर्टले गर्दै पाएको होइन, जुन चाहिँ मेरो सेकेन्ड पेमेन्ट हो फेसबुकको है, त्यो चाहिँ मैले पाइसकेको छु होइन। अन्त अब चाहिँ हामी कहाँ गएको भन्दा चाहिँ अब चाहिँ हामी ट्याटो खोप्नु गएको है। मेरो लाइफको फर्स्ट एक्सपिरियन्स अब है, ट्याटो खोप्नु जाँदैछु म चाहिँ। अहिले देखाउँछु के खोपेको भनेर चाहिँ होइन। र तपाईँहरूले यसरी माया सपोर्ट दिनु होला है। मेरो सेकेन्ड पेमेन्ट एकदमै राम्रो पसेको थियो है। तपाईँहरूलाई के हो कति पस्यो भने त्यो चाहिँ म भन्दिनँ है, भन्नु सक्दिनँ पनि। र एकदमै यसरी नै माया सपोर्ट दिनु है।
अब चाहिँ ट्याटो खोप्नु गएको, ट्याटो चाहिँ कुन ठाउँमा खोप्नु खोप्नु है? अब तिमीलाई थाहा छ भने चाहिँ अब राम्रो ठाउँमा लैजाऊ नि, मलाई त थाहा छैन फेरि हो। ट्याटो कहाँ खोप्नु, कुन जग्गामा खोप्नु केही थाहा छैन। अब चाहिँ यहाँ हामी चाहिँ हेर्दै हिँड्दैछ हो, जहाँ राम्रो खोप्छ होइन, जहाँ हुन्छ त्यहीँ खोप्छु, तर राम्रो खोपिदिनु पऱ्यो है जसले गर्यो। ल त गाइस, अब एकछिनमा भेटौँ है। र गाइस हामी चाहिँ होइन, यहाँ मैले एकछिन सोधेको थिएँ हो, एकछिन सोधेको थियो, सेटिस्फाई चाहिँ लागेन म त्यहाँ बनाएको चाहिँ। म त अर्कै ठाउँ जान्छु, हुँदैन यो। यता
त्यहाँ पनि थियो भनेर पो भनेको।
बुढीले ल्याएको जग्गामा गयो कि अलिक सेटिस्फाई चाहिँ भएन मलाई, किनकि मलाई सेटिस्फाई हुनु पऱ्यो नि त। एकखेप बनाउँछु राम्रो बनाउँछु भनेर होइन। मेरो छोरा चाहिँ यहाँ सुतिसक्यो है। अन्त यहाँ
अँ, यसो म भन्छु।
किन यहाँ अन्त यहाँ होटेलमा, यो होटेलमा चाहिँ हामी सधैँ आउँछ नि त। अन्त हाम्रो यहाँ दिदीले पनि भिडियो हेर्नु हुँदैछ है, धन्यवाद। है छोरा चाहिँ यहाँ सुतिरहेछ, यो पक्र न।
राम्रो भएन भने नेक्स्ट टाइम मेरो खुट्टाको बनाउँदा हुन्छ।
यहाँ गाइस सेकेन्ड पेमेन्ट चाहिँ
सेकेन्ड कि थर्ड?
सेकेन्ड हो, थर्ड पनि आउनु आँटेको छ।
सेकेन्ड।
यो चाहिँ मेरो औँलीले डल्लै उयो भयो फुलमा।
यहाँ आएको छैन नि त।
यो चाहिँ मेरो सेकेन्ड पेमेन्ट हो, एकदमै दामी पाएको छु माल चाहिँ। यसरी माया सपोर्ट दिनु होला होइन। यसले चाहिँ यति डल्लैको म ट्याटो खोप्ने आज चाहिँ है मेरो कान्छाको लागि। यसरी माया सपोर्ट दिनु होला है। होइन बुढी एकदम उयो, तिमीलाई कस्तो लागिरहेछ?
मलाई मजा लागिरहेको छ तर मलाई
रिस उठ्यो है। अन्त एकछिन भनेको नि त, पहिला मेरो काम होस् न, मेरो काम लामो लाग्छ नि त, त्यो 1 घन्टामा बनाइदिन्छु भन्ने छ, त्यो त म त पत्याएन तर मलाई फिनिसिङ त्यो 1 घन्टाको त कस्तो हुन्छ होला। ट्याटो पनि दामी बनाउनु पऱ्यो नि त, लाइफमा फर्स्ट टाइम हो त्यो है।
नानीको खुट्टा
यहाँ मैले बोकेर आएको छु है, लाइफमा फर्स्ट टाइम होइन गाइस मेरो। लु तिमी पनि पक्र, पक्रिराख पक्रिराख सेकेन्ड पेमेन्ट।
मलाई चाहिँ दिँदैन।
तिमीलाई दिने नि अब अर्को पेमेन्ट। यो पेमेन्ट चाहिँ के हुन्छ भने यो चाहिँ डल्लै मेरो नानीको लागि चाहिँ खोप्ने हो, यो सेकेन्ड पेमेन्ट होइन। अब थर्ड पेमेन्ट चाहिँ दिन्छु तिमीलाई। थर्ड पेमेन्ट पनि पसिसक्यो, प्रोसेसमा छ कि आएको छैन ब्याङ्कमा थर्ड पेमेन्ट पनि। तर फोर्थ पेमेन्ट चाहिँ अब यसरी माया सपोर्ट दिउँ ल तपाईँहरूको, किनकि अलिकति माया सपोर्ट घटिरहेको जस्तो लाग्दैछ मैले हेर्दाखेरि चाहिँ होइन, किनकि मै अहिले कन्टिन्यू छुइनँ हो, अलिक घटेको जस्तो लाग्दैछ। यसरी माया सपोर्ट दिनुहोस् है। र म चाहिँ आज है जिन्दगीमा फर्स्ट टाइम एकदम आज चाहिँ एक्साइटेड छु है। अब आज छुट्टीमा आइकन आएको, जिन्दगीमा फर्स्ट टाइम चाहिँ है मेरो नानीको ट्याटो चाहिँ मलाई पहिल्यैदेखि हामीले बिहा गर्दाखेरि नै मैले सोचिसकेको थिएँ होइन, नानीको एउटा ट्याटो चाहिँ बनाउँछु भनेर है। आज चाहिँ म यो हातमा बनाउनु जाँदैछु होइन। अब म यहाँ लोकेसन खोजेर है, ट्याटो स्टुडियो खोजेर राम्रो ठाउँमा गएर गर्छु है, दामी नै होस् भन्छु। ल त गाइस अहिले एकछिनमा भेटौँ है। अहिले त हल्का यसो चिया खाएको, चिया खाजा हो। अब त्यहाँबाट एकछिनमा गएर तपाईँहरूलाई ट्याटो दामी जग्गा पुगेपछि तपाईँहरूलाई भेट्छु है। यहाँ बुढी चाहिँ कफी खाँदैछ हो, आफू त पढ्यो टाक्क मुख खाने बानी छ कि। यो खायो भने चाहिँ अब ट्याटो गर्नु पनि मजा आउँछ नि त, दुख्दैन नि त है। लाइफमा कहिले गरेको छैन एक्सपिरियन्स, खुन निस्किन्छ।
खुन ज्यादा निस्किन्छ।
म त लाइफमा एक्सपिरियन्स गरेकै छुइनँ होइन गाइस, अहिलेसम्म कहिले खोपेकै छैन है। पहिलादेखि खोप्नै मन थिएन, तर जब मैले बिहा गरेँ त्यहाँबाट चाहिँ पहिल्यै हो मैले ट्याटो खोप्नु मन थियो है। जब चाहिँ हाम्रो छोरा आयो, अब छोरा आएपछि चाहिँ गर्नुपर्छ है मेरो छोराको लागि। मेरो छोरा त भुस भइरहेछ यहाँ, ट्याटो खोप्नु पर्ने छोरा त भुस। र गाइस अब यसो मैले भर्खर फोन गरेर भनेको छु, यहाँ बुढीले भनेकोमा चाहिँ अलिक मन परेन। र अब चाहिँ म अर्कै ठाउँ गएर एकखेप हेरिहेर्छु त्यहाँ हो, त्यहाँ गएर त्यहाँ राम्रो भयो भने म त्यहाँ गर्छु है गाइस। ल त अहिले एकछिनमा भेटौँ है, गोप्रोमै भेटौँ। ल अब चाहिँ यहाँ देखाएको यहाँ रहेछ।
ल जाउँ न।
हो कस्तो डरलाग्दो हेऱ्यो।
के गर्दैछ? के गर्दैछ? के गर्दैछ?
अब जिग्देल।
एकछिन एकछिन यतासम्म।
आप्पापट्टि गएर भाङ्रे खुट्टा है। भाङ्रे खुट्टा।
हजुर, ठिकै छ है।
अहिले त फिन्जाउनु पनि ठिकै हुन्छ, यस्तो भुइँमा राख्दाखेरि चाहिँ अलिक यस्तो चेप यस्तो हुन्छ होला त्यतिखेर।
चिसो त दुश्मन हो नि।
समातेर च्याप्पै हुन्छ।
च्याप्पै राख त। मजाले थिच न।
राख्नु जान्दैन नाति।
ऊ खुट्टा।
अलिकति निम्न नै बस्ने रहेछ।
भन्नु त। ओ लु भन्नु त, फेरि भन्नु नि। अब घर जान्छ त जिग्देल त। अब फुटप्रिन्ट पनि निकाल्यो हो। हो, अब घर जान्छ गएकोसँग ल। अब घर जानु ल। आमा र आप्पा एकछिनमा आउँछ ल। ल जाने जाने किन जाने हौ?
जिग्देल छोरा। हजुर हजुर। औ कसले?
आम्मा जिग्देल खै ल। के हाँस्दै हो है। र गाइस, अब चाहिँ वेट गर्नुपर्ने छ होइन, अलिक टाइम लाग्ने रहेछ। अब चाहिँ हामी अब अलिक वेट गरेर चाहिँ त्यहाँबाट चाहिँ मेरो स्टार्ट हुन्छ होइन, त्यति बेलासम्म हेर्दै गर्नु होला। यहीँ जिग्देल यहाँ ब्रदर स्टुडियोमा चाहिँ आएको छ हामी चाहिँ होइन है। ल गाइस, अब एकछिनमा भेटौँ है, अलिक टाइम लाग्ने रहेछ मेरो चाहिँ, त्यो भएर यहाँ वेट गरिरहेको छु म। यो हातमा चाहिँ खोप्नु पऱ्यो नि त होइन, यसमा चाहिँ लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स है। उसलाई पनि हेर्नै चाहिएको।
भिडियो हेर्दैछ हो। आउनुभयो।
यस्तो हेर्नुहोस् है, अहिले नै हो। ल ल ल ल ल ल ल ल ल ल।
या या या। ऊ तिम्रो आपा।
ल। र गाइस, अब एकछिन है, अब अलिक बेसी टाइम छैन अब चाहिँ। र अब चाहिँ एकछिनमा चाहिँ यहाँ खप्नुपर्छ है, फर्स्ट टाइम एक्सपिरियन्स है जिन्दगीमा। यो भ्लगमा हाल्छु। यहाँ चाहिँ गाइस अब रेडी हुँदैछ। र गाइस अब चाहिँ रेडी भइसकेँ है फाइनली। अघि त्यहाँ बनाएको थियो त्यो चाहिँ कम्प्युटरबाट चाहिँ भएन, अब यहाँ हातले चाहिँ टक्कै बनाएर भइसकेको छ। अब चाहिँ हिर्काउनु पर्ने है। अब 2 घन्टा जस्तो त यहीँ बसायो। यहीँ ब्रदर स्टुडियोमा छ आज चाहिँ होइन, यहाँ छैन। अब चाहिँ फाइनली अब चाहिँ हुन्छ। यो खोप्ने चाहिँ गाइस।
चाहिँ अब एकछिनमा खोल्छु है। गाइस, लाइफमा फर्स्ट टाइम ट्याटो खोल्दैछु है, एकदम एक्साइटेड पनि छु होइन, हल्का दुख्छ कि भन्ने डर पनि हो। फर्स्ट गाइस, हुन्छ हुन्छ, स्टार्ट गरेँ। मेरो चाहिँ कमिलाले चिलेको जस्तो चिटिक चिटिक गर्दो रहेछ हो। केही छैन, यति त छोराको लागि गरिहाल्छु नि म। ल गाइस, केही छैन, अब चाहिँ चिटिक चिटिक हिर्काउनु थालिसक्यो। ल त गाइस, हेर्दै गर्नु होला अहिले फाइनल लुक चाहिँ है, अहिले म देखाउँछु तपाईँहरूलाई। अब चाहिँ अलिक आधी सय जस्तो भयो है गाइस, यहाँ अलिक नाम चाहिँ लेखिसकेँ गाइस। भोलिको दिनमा मेरो छोराले हेर्नुहोस् न, बाउले कति बजी राति चाहिँ यहाँ ट्याटो खोप्दैछ भनेर। आमा यहाँ बसिरहेछ घोप्टेर, बाउलाई मात्रै थाहा छ नि त। गाइस, सक्नु सक्नु आँटेँ, यहाँ देख्न सक्नुहुन्छ कस्तो भएछ कमेन्टमा गर्नु होला है। सक्नु सक्नु आँटेको छ। लगाइरहेछ। यो खोप्नुलाई चाहिँ मैले कति ट्राई है, कति सोचेको थिएँ पहिल्यैदेखि मैले है, बिहा गर्नेदेखि सोचेको, आम्मा पहिल्यै सोचेको होइन। फाइनल आज चाहिँ सपना पुरा भयो होइन, एकदमै एकदमै खुसी लाग्यो है। यहाँ ब्रदरहरूलाई चाहिँ एकदमै धन्यवाद। यहाँनिर यहाँ छ। र गाइस चाहिँ अब चाहिँ फाइनली सकिसक्यो मेरो ट्याटो है, एकदमै दामी भएको छ। तपाईँहरूलाई अहिले बढाइ गरेर देखाउँछु होइन, हल्का हल्का चाहिँ। यहाँ ब्रदर्स ट्याटोलाई चाहिँ तपाईँहरूले माया दिनु होला है, तपाईँहरू पनि आइदिनु है, एकदमै राम्रो छ है, डिस्काउन्टमा गरिदिन्छ है। हुन्छ लु अब जानुहोस् न। हुन्छ, तपाईँलाई एकदमै धन्यवाद है, thank you. हुन्छ सबैजना है, यसरी माया गर्नुहोस्। हुन्छ त, जानु पऱ्यो। हुन्छ, बाई बाई। सबै बोक्यो। ल गाइस है, मेरो त फाइनल सक्यो। यहाँ कन्ट्याक्ट नम्बर पनि यहाँ छ होइन, तपाईँले कन्ट्याक्ट नम्बर लिनुहोस् है। अन्त त्यहाँबाट है यहाँ आएर गर्नुहोस्, एकदमै डिस्काउन्ट राम्रो है। मैले सोचेको जति, अब मैले डल्लै फेसबुक पेमेन्ट लगाएर गर्छु भने त्यति पनि परेन है। मैले फेसबुक पेमेन्टको त्यो पनि आधीको आधी मात्रै है, आधीमै भइदियो है, त्यत्रो बेसी पनि पर्दैन रहेछ होइन। मलाई के थाहा, म त फेसबुक पेमेन्ट डल्लै अझै बुढीलाई पनि मागेको थिएँ त्यो, पुगेन भने चाहिँ देऊ भनेर होइन, तर आधीले भयो क्या, आधीले है, आधीले हुँदो रहेछ।
मैले भनेको त
एकदम राम्रो है। लोकेसन चाहिँ यहाँ छ है, यहाँनिर टक्कै हिल्स एन्ड टोसको छेउमा रहेछ होइन।
हिल्स एन्ड टोसको छेउमा।
र अब चाहिँ सक्यो मेरो है, एकदमै मेरो सपना कहिलेदेखि है, हामी बिहा गर्नुभन्दा अगाडिदेखि मैले पनि भन्थेँ होइन, बिहा गरेर पनि भन्थेँ है, नानी पनि भयो, 4 महिना पुग्नु पनि आँट्यो है, टक्क मैले सक्यो पनि होइन। ल त गाइस, यसरी माया सपोर्ट दिनु होला। अहिले घर पुगेर भेटौँ है। र गाइस अहिले भने चाहिँ हामी रुम आइपुगेर पनि है, नानी भेटिसकेको छ। नानी यहाँ आङीहरूसँग छ, यहीँ दुईजना आङीहरूसँग नानी हो। र गाइस यी फाइनल लुक देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै है सेट भइसक्यो। कमेन्ट गर्नु होला कस्तो भयो भनेर है तपाईँहरूले। यहाँ बुढी आङी सबैजना छ होइन। ल गाइस, आजको ब्लग है तपाईँहरूलाई यहीँ इन्ड गर्न चाहन्छु होइन, किनकि अब एडिट पनि गरेर भोलि बिहान म अपलोड गर्छु होइन। नेक्स्ट भ्लगमा भेटौँ है गाइस, नेक्स्ट भ्लगमा भेटौँ है guys. Bye bye, take care, love you.